हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको मल्टिपल इन्टिग्रलबाट इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो आज ट्रिपल इन्टिग्रेसनबाट चाहिँ सोधेको छ 2024 को फलमा 5 मार्क्समा। हाम्रो मल्टिपल इन्टिग्रलबाट टोटल तिनवटा क्वेसन सोध्छ, तिनवटा क्वेसन 5 5 मार्क्सको गरेर 15 मार्क्सको चाहिँ यो च्याप्टरबाट जम्मा सोध्छ है त। एकदम सिम्पल हुन्छ, धेरै कम्प्लेक्स पनि सोध्दैन है। एकदम 5 मार्क्सको भनिसकेपछि धेरै लेङ्दी हुने खालको र कम्प्लेक्स हुने खालको चाहिँ सोध्दैन, एकदम सजिलो खालको सोध्छ। केही फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है, कुन कुन ठाउँमा के गर्ने भन्ने कुरा चाहिँ थोरै याद गर्नुपर्ने हुन्छ। क्वेसन सोधेको छ इभ्यालुएट ट्रिपल इन्टिग्रेसन, भोल्युम निकाल भनेको। यो भन्नुको मतलब x square plus y square plus z square dx dy dz taken over the volume of the sphere। Sphere दिएको छ x square plus y square plus z square is equal to 1, जसको चाहिँ हाम्रो रेडियस 1 छ है त। यो भनेको ल यति भइसकेपछि given equation of the sphere यति which is symmetrical about 8 octant। हामीलाई यसको भोल्युम, यो भनेको त भोल्युमै निकाल्ने त हो नि होइन, भोल्युम निकाल्नु पर्ने हो। अब हामी के गर्छौँ भन्दाखेरिमा नि यो स्फियर भनेको चाहिँ टोटल यसको अक्टेन भनेको 8वटा अक्टेन हुन्छ भनिसकेपछि हामी एउटा अक्टेनको भोल्युम निकाल्छौँ, एउटा अक्टेनको लागि निकाल्छौँ, इन्टु 8 गर्छौँ अनि हाम्रो फाइनल आन्सर आउँछ, त्यति मात्र है त। सबैभन्दा पहिला के गर्छौँ हामी, changing into spherical polar coordinate system। यस्तो स्फियर भनेर सोधेको छ भने चाहिँ हामी लेट गर्ने भनेको के गर्छौँ त, यसरी स्फियर भनेर सोधेको छ भने यसरी लेट गर्छौँ, अनि कहिलेकाहीँ सिलिन्ड्रिकल भनेर सोधेको छ भने चाहिँ हामी अर्कै तरिकाले लेट गर्छौँ, जुन चाहिँ हामीले पहिला गरिसकेको छौँ। अब यसमा चाहिँ हामी changing into spherical polar coordinate सिस्टममा काम गर्छौँ। यो स्फियर देख्ने बित्तिकै अनि ट्रिपल इन्टिग्रेसन देख्ने बित्तिकै सिधै हामीले एजुम गर्न पायौँ कि लेट गर्न पायौँ कि x is equal to r cos phi cos theta, y is equal to cos phi sine theta and z is equal to r sine phi। सिधै यो चाहिँ हामीले लेट गर्न पाउँछौँ। यो चाहिँ लेट गर्नुपर्ने कुराहरू भयो, त्यही भएर हाइलाइट गरेको छौँ। So the given integral becomes, अब यो गिभन जुन दिएको छ नि integral x square plus y square plus z square, अब यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँले यहाँनिर यो एक्सको ठाउँमा r cos phi cos theta, वाइको ठाउँमा कस फाइ साइन थिटा र जेडको ठाउँमा तपाईँले are sine phi राख्नुभयो भने यसको भ्यालु are square आउँछ है त। तपाईँले यहाँ राखेर हेर्नु यस्तो, अब x square plus y square plus z square आइदियो भने तपाईँले सिधै लेख्न सक्नुहुन्छ कि आर स्क्वायर नै आउँछ है। यसको भ्यालु राख्नुभयो भने पनि आउँछ नै, तर राखेर हेरिराख्नु पर्दैन इक्जाममा चाहिँ है। सबै भ्यालु राख्यो भने चाहिँ आउँछ, किनभने cos square phi plus sine square phi आउँछ एक ठाउँमा, त्यो भनेको 1 भइहाल्छ होइन। अनि अर्को आउँछ sine square theta plus cos square theta, यस्तो आइदियो भने त्यो पनि 1 हुन्छ, अनि बाँकी रहन्छ हाम्रो आर स्क्वायर मात्र बच्छ यसको भ्यालु चाहिँ। ल यति भइसकेपछि सो the given integral, यो यसको ठाउँमा हामीले आर स्क्वायर राख्न पायौँ, अब यसको ठाउँमा आर स्क्वायर राख्न पायौँ। यो आर स्क्वायर भइसकेपछि अब डिएक्स डिवाई डिजेड छ नि, यो डिएक्स डिवाई डिजेडलाई सिधै तपाईँले के लेख्न पाउनुहुन्छ, सिधै याद गरिदिनुहोस्। डिएक्स डिवाई डिजेड भनेको न r square sine phi dr d theta d phi हुन्छ है। यो चाहिँ डिएक्स डिवाई डिजेड हामीले यो भ्यालु लिइसकेको छौँ भनिसकेपछि तपाईँले यहाँबाट डिएक्स डिवाई डिजेड निकाल्नु भएको छ भने चाहिँ r square sine phi dr d theta अनि डी फाइ हुन्छ। यो भ्यालु पनि निकाल्यो भने आउँछ नै होइन, किनभने डी यहाँबाट डिएक्स निकाल्यो भने डिवाई निकाल्यो भने डिजेड निकालेर फेरि यसरी मल्टिप्लाईमा राख्यो भने त यही भ्यालु आउँछ। अब तपाईँलाई यति टाइम हुँदैन, यो सिधै याद गर्ने हो। यति दुईवटा कुरा याद गर्नुभयो भने विथ रेस्पेक्ट टु विथ, अब हेर्नु त, अब आरको भ्यालु चाहिँ कति हुन्छ त यहाँ, अब आर थिटा र फाइको भ्यालु त चाहियो नि त, किनभने हामीले अब इन्टिग्रेसन गर्दाखेरि यसकै रेस्पेक्टमा गर्ने हो। आर थिटा र फाइको भ्यालु चाहियो। अब आरको भ्यालु हेर्नु त सिधै यहाँबाट भन्न सकियो, आरको भ्यालु त 0देखि 1सम्म रन हुने भयो। फर्स्ट अक्टेनमा निकाल्छौँ, 8ले मल्टिप्लाई गर्छौँ। अब यसमा रेडियस भनेको 1 छ, 0देखि 1 जान्छ। अनि तपाईँले सिधै थिटाको भ्यालु 0देखि पाई बाई 2 भन्नु होला, अनि फाइको भ्यालु पनि 0देखि पाई बाई 2 नै हुन्छ। यस्तो क्वेसन है, यो तपाईँले याद गर्नु होला। 0देखि पाई बाई 2 हुन्छ, यो चाहिँ 0देखि पाई बाई 2 हुन्छ यसको भ्यालु पनि, फाइको भ्यालु पनि। अब इन्टिग्रेसन, अब यहाँबाट जाउँ त। अब इन्टिग्रेसन गर्दाखेरि चाहिँ जस्ट हामीले किन गऱ्यौँ यो भन्दाखेरिमा सबैभन्दा पहिला स्फेरिकल पोलर कोअर्डिनेट सिस्टममा लग्यौँ, त्यसपछि लगिसकेपछि अब डी थिटा डी फाइ डिआरहरू आयो नि त, त्यसको लिमिट चाहियो क्या, त्यही भएर हामीले आरको लिमिट, थिटाको लिमिट र फाइको लिमिट चाहिँ खोजेको मात्र हो। अब सिधै यहाँ फर्क्यौँ, यहाँ फर्किँदाखेरि अब यसको ठाउँमा हामीले के भनिसक्यौँ, आर स्क्वायर भनिसक्यौँ। अनि जुन यो भ्यालु छ यसलाई पनि हामीले के भनिसक्यौँ, हेर्नु त, r square sine phi dr d theta d phi भनिसक्यौँ, त्यो भ्यालु राखौँ। अब भइसक्यो, यति भइसक्यो त सक्यो है। मेन काम भनेको यति हो। यति गरिसक्नु भएको छ भने अब त हामीले जस्ट इन्टिग्रेसन मात्र गर्ने हो। सबैभन्दा पहिला हामी के को इन्टिग्रेसन गर्छौँ, यहाँनिर तपाईँले 0देखि, यो भ्यालु चाहिँ छुटेको छ, 0देखि 1 राख्नु पऱ्यो नि त होइन, यसको इन्टिग्रेसन पनि। अब सबैभन्दा पहिला भित्र के छ त, डिआर छ, भनेपछि विथ रेस्पेक्ट टु आरमा काम गर्नु पऱ्यो। आरमा काम गर्दाखेरि आर भेरिएबल हुन्छ, अरू कन्सटेन्ट हुन्छ। ल।
यहाँ के भयो? R into R square into R square भनेको आरको पावरमा 4 र त्यसको इन्टिग्रेसन गर्दाखेरि आरको पावरमा 5 र जुन पावरमा जान्छ त्यो डिभाइडमा आउँछ। लिमिट 0 देखि 1, बाँकीको यति नै रह्यो है, sine phi d theta d phi। अब यो आरको पावरमा 5, अब लिमिट राख्नुभयो भने 1 माइनस 0 हुन्छ, 1 माइनस 0 भनेको 1 हो, त्यो 1 अनि 1 बाई 5 छँदैछ अगाडि यो। अब हेर्नु त, अब यो लिमिट बच्यो, भित्रको काम गर्नु पऱ्यो। भित्रको काम गर्दाखेरि के हो त? पहिला थिटा छ, थिटाको इन्टिग्रेसन गर्नु पऱ्यो। थिटाको इन्टिग्रेसन विथ रेस्पेक्ट यो त फाइ हो नि त, साइन फाइ, त्यही भएर साइन फाइ चाहिँ कन्सट्यान्ट हो है। थिटाको इन्टिग्रेसन गर्नु पऱ्यो। यहाँ केही छैन भनेपछि थिटाको डी थिटाको इन्टिग्रेसन भनेको थिटा हुन्छ, 0 देखि पाइ बाई 2, त्यसपछि साइन फाइ डी फाइ है। यो थिटाको इन्टिग्रेसन गर्दाखेरि योसँग हुँदैन है, यो भनेको कन्सट्यान्ट, यो फाइ हो नि त। ल 1 बाई 5, अनि यसमा हेर्नु त लिमिट राख्नुभयो भने pi by 2 minus 0, pi by 2 minus 0 भनेको pi by 2, pi by 2 अगाडि आयो। अब 0 देखि पाइ बाई 2, अब चाहिँ साइन फाइ डी फाइ। अब साइन फाइ भनेको इन्टिग्रेसन गर्दाखेरि माइनस कस फाइ हुन्छ, लिमिट भनेको 0 देखि 2 पाइ, भ्यालु राखिदिनुहोस् पाइ बाई 10, अनि कस फाइ जुन छ माइनस कस फाइ छ, यसको ठाउँमा एकचोटि पाइ बाई 2 राखिदिनुहोस्, माइनस छ अगाडि, त्यसपछि फर्मुलाको माइनस, अब यो आफैमा माइनस छँदैछ प्लस हुने भयो कस 0। कसमा चाहिँ जहिले पनि 0 पनि राख्नु होला, किनभने कस 0को भ्यालु 1 हुन्छ है त, हतारमा कहिलेकाहीँ राखिँदैन, त्यति भयो भने बिग्रिन्छ, त्यो 1 हराउँछ नि त। अब पाइ बाई 10 छँदैछ, अब यो भनेको कति हुन्छ? माइनस पाइ बाई 2 भनेको तपाईँको 0 हुन्छ, अथवा पाइ कस साइन बाई होइन है, कस बाई 2, कसमा त 90को भ्यालु 0 हुन्छ नि त, त्यही भएर यो भ्यालु सिधै 0 लेख्न पाइहाल्यो। अनि कस 0 भनेको 1 हुन्छ, 1ले पाइ बाई 10लाई मल्टिप्लाई गर्नुभयो भने पाइ बाई 10 नै हुन्छ। यो भनेको 1 एक्टेन्टको लागि मात्र आयो, तर यहाँ कुनै 1 यति एक्टेन्टको लागि भनेको छैन नि त, त्यही भएर सबैको लागि निकाल्नु पऱ्यो। टोटल हाम्रो स्फियरमा एक्टेन्ट भनेको 8वटा हुन्छ है स्फियरमा। सर्कलमा हेर्नुभयो भने त्यो 4वटा हुन्छ, अब त्यो स्फियरमा हेर्नुभयो भने चाहिँ तपाईँको 8वटा हुन्छ है। अब 8वटा हुन्छ, 8ले मल्टिप्लाई गरिदिनु सिद्धो, जति आउँछ त्यो भनेको हाम्रो यसकै भ्यालु निकालेको त हो नि होइन, यो भनेको, त्यही भएर यसको भ्यालु निकाल्नु पर्ने थियो। यो is equal to यो भन्न पाउनुभयो है त, यो भनेको आन्सर लास्ट यति नै हुने भयो। ल यति नै सोधेको छ है त, हामी एउटा यो क्वेसन भयो, अनि अर्को यस्तै यस्तै खालको क्वेसन सोध्ने हो होइन। आजको लागि चाहिँ हामी यति नै गर्छौँ है त। ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you.